नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कालिका सामुदायिक वनको संरक्षण कार्य र सार्वजनिक जग्गा अतिक्रमणबारे तयार पारिएका सामग्री देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आमा, तपाईहरुले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईहरुले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुन सक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो हैन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसवारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ। अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए, त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
नेपालको वन समुदायले संरक्षण गरिरहेको छ। बेला बेलामा सामुदायिक वनमा सरकारी हस्तक्षेप पनि हुने गरेको छ, तर समुदायले यसलाई बेवास्ता गर्दै संरक्षणका कार्यहरूलाई अगाडि बढाइरहेकै छन्। दाङको लालमटिया स्थित कालिका सामुदायिक वनले संरक्षण कार्य गरेर यस्तै उदाहरण प्रस्तुत गरेको छ।
दाङको लालमटिया स्थित कालिका सामुदायिक वन क्षेत्र 20 वर्ष अघिसम्म नाङ्गो र कुरूप अवस्थामा थियो। वन त्यस्तो अवस्थामा पुग्नुको कारण थियो मनलाग्दी वन स्रोतको उपयोग अनि अनियन्त्रित चरीचरण। वन स्रोतको तस्करी यो भन्दा डरलाग्दो कारण थियो। विक्रम सम्वत 2052 सालमा वनको संरक्षण गर्न स्थानीयहरू आफै अघि सरे। 2055 सालमा कालिका सामुदायिक वनका रूपमा समुदायलाई हस्तान्तरण गरेपछि संरक्षणको काम थप प्रभावकारी भयो।
प्राकृतिक स्रोतको बाँडफाँड कस्तो छ भने हाम्रो एउटा मूल समिति छ, कालिका सामुदायिक वनको मूल समिति भयो, 15 जनाको टिम छ। त्यसमा काम गर्न सजिलो होस् भनेर हामीले अनुगमन उपसमिति, चोरी सिकारी उपसमिति, पशु वृद्ध संरक्षण उपसमिति गरेर कामको बाँडफाँड गरेर त्यसरी अघि बढ्छौँ हामी। वन संरक्षण गरेपछि वातावरणमा फाइदा भयो। अब सबै पक्षमा चराचुरुङ्गीको वासस्थान, जङ्गली जनावरहरूको वन नभइकन हामी जस्तो प्रदूषणबाट वातावरणमा हुने अब हरेक किसिमका रोग व्याधिहरू लाग्ने त्यसबाट सुरक्षित हामी हुन्छौँ। त्यही भएर वन संरक्षण हाम्रो लागि अति महत्त्वपूर्ण छ।
पहिला एकदम नाङ्गा डाँडा हुने नि, एकदम पुरा गाईहरू फुकाएर लाँदा पनि अब उहीँ तलैबाट देखिने, उहीँ माथिसम्म चरेर आउने गर्थे। अहिले चाहिँ अब हाम्रो एकदम चरीचरण बन्द छ, त्यही भएर अहिले एकदम घना जङ्गल भइसकेको छ। अब सालहरू पनि आफसे आफ उम्रेर पुरा घना भइसकेको छ।
स्थानीयले खुला चरीचरण बन्द गरे, चोरी सिकारी र तस्करी नियन्त्रण गरे अनि वन क्षेत्रको उपयोग व्यवस्थित ढङ्गले गरे। उनीहरूको मेहनतको परिणाम 459 हेक्टरमा फैलिएको वन हराभरा भयो।
जङ्गलमा जान पनि सिस्टमले कुपन छपाएर त्यसलाई कुपन सिस्टम बनाएर कुपन काटेर प्रवेश गराउने। अनि मैले अन्त त्यहाँ कुपन काटेर जान्छन्, एकजना त्यहाँ बजारमा राखेका छन् अब समितिले, उहाँबाट कुपन काटेर लिएर जाने। अनि मैले त्यो चाहिँ कुपन चाहिँ बुझ्ने। चिठा भाटा हाम्रो चाहियो भने अब घाँस चाहिँ हप्तामा 3 दिन खुल्छ, आइतबार, मङ्गलबार, बिहिबार।
दाउरा चाहिँ हप्तामा एक दिन शनिबार, अनि मेला पर्वमा 1-2 दिन अरू पनि अब थपेर 2-3 दिन, माघमा भयो, माघीमा भयो, अनि तिहारमा भयो, दसैँमा भयो, 2-3 दिन खोलिदिने गर्छन्। समितिले खुलाउँछ अनि म चाहिँ ड्युटी गर्छु। अनि तपाईँको यो फाउनसम्म खुल्छ, फाउनपछि फेरि फाउन चैत वैशाख जेठ असारसम्म एकदम बन्द हुन्छ। कहिले त अझ साउन भदौसम्म पनि बन्द हुन्। अहिले त अब 5-6 महिना पनि बन्द गर्नु पर्यो। अब फाउनदेखि हुरी चल्छ, त्यसपछि आगो लागेको एकदम डर हुन्छ यहाँ। त्यही भएर यहाँ चाहिँ उपभोक्ताहरू प्रवेश भयो भने आगो लागि हुन्छ भनेर त्यति 4-5 महिनालाई एकदम बन्द हुन्छ। त्यसको लागि त अब घर पहिले सञ्चित गरेर राखेको हुन्छ, पराल हुन्छ, के भुसहरू हुन्छन्, त्यो 3-4 महिनालाई उनीहरूले सेभ गरेर राखेका हुन्छन्। यहाँ वनतिर पनि अब सुकिसकेको हुन्छ, डर पुरा डियाले नखाने भइसकेको हुन्छ मसिना घाँसहरू।
स्थानीयले ऊ बेलादेखि संरक्षण गरेका रुखहरू अब वयस्क हुन थालेका छन्। अहिले पनि यो वनमा 771 परिवार आश्रित छन्। वन हराभरा भएसँगै पशुपालन र खेतीबाली राम्रो भएको छ। स्थानीयलाई जीवन धान्न सहज भएको छ। वन क्षेत्रको बीचमा हर्से डाँडा कालिका मन्दिर ताल पनि छ। खहरे व्यवस्थापन तथा अम्रिसो रोपेर यो ताल संरक्षण गरिएको छ। वन मासिएका बेला सुकेको यो तालमा अहिले भने प्रशस्तै पानी छ, जसबाट सिँचाइको सुविधा पनि पाइएको छ। यहाँ वन्यजन्तु पानी खान आउने हुँदा पर्यटनको सम्भावना पनि देखेका छन् उनीहरूले। स्थानीयले वन क्षेत्र र यहाँका स्रोतहरूको संरक्षण र व्यवस्थापनमा कुनै कसर बाँकी राखेका छैनन्। तर अहिले पनि केही चुनौतीहरू छन्। बसाइसराई अनि आगलागी मात्र होइन, सरकारी अतिक्रमण पनि झेल्नु परेको छ यहाँका उपभोक्ताहरूले। सरकारले वन क्षेत्रमै 125 घर मुक्त कमैयाको बसोबास गराएको छ। यस्तै स्थानीयले विरोध गर्दा गर्दै 2058 सालमा सरकारले सशस्त्र प्रहरी ज्वालामाईगढको तालिम केन्द्र बनाउने भनेर 9.5 हेक्टर जग्गा कब्जा गर्यो। पछि स्थानीयको विरोध थेग्न नसकेपछि तालिम केन्द्र बाँकेको शमशेरगञ्ज सारिएको छ। अहिले यस क्षेत्रमा स्थानीयले घाँसको बिउ लगाएका छन्।
यस्तो खालको अब 125 घर बस्दैपछि तिनलाई घर बनाउने, बार बार्ने, अब जङ्गलकै अब घर बनाउने जङ्गलकै प्रयोग गर्नुपर्छ, जङ्गल क्षति हुन्छ। अब सरकारी निकायले अब गऱ्यो भने हाम्रो केही लाग्ने होइन। हामीले त अब त्यो खाली डाँडा पाखालाई अब संरक्षण गरेर हरियो भरियो बनाएको छौँ। त्यही पनि हाम्रो कोही अब कुरो सुनाइ भएको थिएन, अब सुनाइ भएको छ। राष्ट्रिय वनमा भयो त जरा खन्ने अवस्था थियो भने समूहमा हस्तान्तरण पाएपछि अहिले वन हेर्ने लायकको छ, वन हरियो भरियो भएको छ, जङ्गली जनावरहरू पनि प्रशस्त मात्रामा फैलिएका छन्।
समुदायले गरिरहेको काममा हुने सरकारी हस्तक्षेपले कालिका सामुदायिक वन जस्ता थुप्रै वनहरू समस्यामा पर्ने गरेका छन्। तर कालिका सामुदायिक वनले संरक्षण र उपभोक्ता हितको कामलाई निरन्तरता दिइरहेको छ। उपभोक्ताका लागि निजी धाराको व्यवस्था मिलाइएको छ। वनले अनुदान पनि पाइरहेको छ। आम्दानीको स्रोत पनि राम्रै छ।
केही कामकाज गर्नलाई हामी अघि बढिराखेका छौँ। अब जस्तो हाम्रो सिमसार ताल पोखरी मन्दिरहरू, जस्तो अब यो भवन यो कालिका सामुदायिक वनको नै सबै भवन हो। अब आय स्रोत अब त्यसैबाट हाम्रो त्यो सटर तलको सटरहरू सबै भाडामा गएको छ र यो कोठा पनि यताको पनि भाडामा गएको छ। हाम्रो लगभग 17,500 महिनाको आम्दानी अब हुन्छ।
कालिका सामुदायिक वनले प्रकृतिको कुचिकार मानिने गिद्ध संरक्षण गरेर अर्को उदाहरणीय काम पनि गरेको छ।
गिद्ध रेस्टुरेन्ट पनि खोलिएको छ। वनको पहलमा पशु वृद्धाश्रम पनि खोलिएको छ। यहाँ 36 वटा गाई छन्। गाईको मृत्यु भएपछि गिद्धका लागि सिनो बनाएर आहारको व्यवस्था गरिँदै आइएको छ। अहिले वन क्षेत्रमा करिब 150 जति गिद्धहरू रहेका छन्। गिद्ध बचाउ अभियानमा लागेका उनीहरूले यसको संख्या बढाउन अन्य क्षेत्रका घाइते गिद्धको उपचार गरी आफ्नो वनमा आश्रय दिँदै आएका छन्।
कुचिकारको रूपमा जाने हामीले यसलाई पाल्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। यसले अब जस्तै पहिले सिनोहरू जाने बाटाको किनार किनार हुन्थ्यो, आज त्यो त अवस्था छैन। यसले फोहोर सफा गर्ने चिज हो, यो कुचिकार हो भनेर हामीले सम्झाउँदाखेरि जनताहरूले मान्नुभयो। त्यसपछि अहिले हामीले कोही बिमारी भएको गिद्धहरू पनि ल्याएर उपचार गरेर पठाउँछौँ। एउटा गिद्ध के भयो भने करेन्ट लाएर पखेटा भाँचिया रहेछ, यहाँ ल्याइयो, यहाँ ल्याएपछि 15-20 दिन उपचार गर्दा पनि त्यो बाँचेन, नत्र यहाँ आएका 4-6 वटा गिद्ध हामीले उपचार गरेर पनि पठाइयो।
अहिले कति छ गिद्धको संख्या?
अहिले लगभग बर्खामा त यहाँ अब 100 भन्दा बढी हुँदैन। अब हिउँदमा क्रमशः बढ्दै हुन्छ, कहिलेकाहीँ हाम्रो पोहोर सालसम्म 150 देखि चाहिँ नि 350सम्म गिद्धको सङ्ख्या हामीले फेला पारेका हौँ पोहोर साल। अब अहिले कति आउँछ, अब हिउँद लागेको छ, आजभोलि अब 100-150 त आइसकेका छन्। अब यहाँ हाम्रो सिनो पर्दाखेरि त्यसपछि अब आउने क्रम जारी हुन्छ। अब हिमाली गिद्ध जति हिमालमा बस्छ र यो गर्मीमा यहाँ आउँछ, जाडो लागेपछि तपाईँको चैतमा फेरि यहाँबाट पहाड जान्छ र यहाँ डङ्गोर गिद्ध र सेतो, सानो सेतो खैरो र सेतो यहाँ चाहिँ नि बाह्रैमास हुन्छ। 35 सालमा सुरुवात गिद्ध पशु वृद्धाश्रम खोलेपछि गिद्ध संरक्षण केन्द्र भनेर अब जस्तै वृद्ध गाईहरू ल्याएर त्यहाँ जाने गिद्ध गाईहरू मऱ्यो भने हामीले सेतो कपडाले ढाकेर अगरबत्ती बाल्दै ल्याएर ठेलामा ल्याएर यहाँ छाला चिर्छ त्यो काम गर्ने त्यो कर्मचारीले, अनि छाला चिरेर छालामा छाला जाने यहाँ राख्छ, अनि जाने छाला निकालिदिएपछि त्यो गाईबस्तुलाई जाने गिद्धहरूले खान्छ।
गिद्ध संरक्षण र संरक्षणका अन्य कामका कारण यो वन नमुना सामुदायिक वनको सूचीमा पर्न सफल भएको छ। अहिले गिद्ध संरक्षण कोष बनाउने काम भइरहेको छ। यसका लागि उनीहरूले सदस्यता वितरण गरिरहेका छन्।
प्राणी वस्तु मऱ्यो भने लगेर फाल्छन्, फालेपछि चौरमा फाले दूषित वातावरण हुन्छ। अब यसले खाएर जाने यसले एकदम सेतो दिशा गरेर फ्याँकिदिन्छ। यो अब जाने दूषित हावा पानी सब चाहिँ यसले चाहिँ सफा गरिदिन्छ। यसले कुचिकारको काम गर्ने भावनाले हामीले त्यति गाईबस्तु गाउँमा जाने फोहोर पनि नहुने भयो, सिनो पनि नहुने, हैजा हुने यिनी रोगहरू पनि हरण भए र त्यो कारणले हामीले जाने गाई यहाँ पाल्ने र गिद्धलाई चाहिँ खुवाउने त्यो सिस्टम गरेका छौँ। निकायहरूबाट पहिले निकै सहयोग भएको, अहिले हामीले के छ भने आजीवन सदस्य भनेर 500 रुपियाँ लिन्छौँ र चाहिँ संस्थाको 2000 छ, बाहिरी विदेशी संस्थालाई चाहिँ 5000 छ, विदेशी हाम्रो नेपालीलाई चाहिँ 500 छ र विदेशीलाई 1000 छ र सदस्य बन्नलाई यसमा। र हाम्रो लगभग 575 जति अहिले सङ्ख्या पुगेको छ र हामीसँग त्यो 12 लाख रुपियाँ खातामा छ। त्यसको ब्याजबाट हामीले यो सञ्चालन गरेका छौँ। र अहिले यो सालबाट हामीले फेरि पोहोर सालबाट अब एक वर्ष भयो, पोहोर साल मङ्सिरदेखि हामीले फेरि एउटा गौ संरक्षण कोष बनाएर राखेका छौँ। त्यसमा पनि लगभग 50,000 हामीले त्यो एकैचोटि उठ्याएको थियो हाम्रो, एकजनाले 50,000 हाल्नुभयो, त्यसपछि हामीले पनि 200-400 200-400 हालेर 2-4 हजार हालेर अहिले चाहिँ तपाईँको त्यसमा लगभग चाहिँ 70-75 हजार त्यो पनि कोषमा जम्मा छ।
यो वन स्थानीयको दैनिक आवश्यकता पूरा गर्ने मात्र होइन, राम्रो आय आर्जनको माध्यम पनि बनेको छ। यसलाई ध्यानमा राखेर राप्ती गाउँपालिकाले सिमसार क्षेत्र व्यवस्थापन र वनमा नयाँ बिरुवा रोप्न 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। सरकारी हस्तक्षेप बाहेक कालिका सामुदायिक वनको विकासका लागि अरू कुनै समस्या छैन। स्थानीयहरू वन संरक्षणका साथै प्रकृतिको कुचिकार गिद्ध संरक्षणमा निरन्तर खटिरहेका छन्।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आमा, तपाईहरुले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईहरुले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ।
अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ, अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो, त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो, अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
अतिक्रमण त सार्वजनिक जग्गामा पनि हुने गरेको छ। काठमाडौँको बालुवाटार स्थित सार्वजनिक जग्गा अहिले सङ्कटमा छ। यो अहिले धमाधम निजी स्वामित्वमा गइरहेको छ। तत्कालीन पञ्चायती व्यवस्थाले सुवर्ण शमशेर र उनका माइला छोरा कञ्चन शमशेरको अंश गरी 14 रोपनी 11 आना जग्गा जफत गरेको थियो। त्यससँगै 284 रोपनी 14 आना जग्गा अधिग्रहण गरी मुआब्जा दिएर यहाँ 279 रोपनी 9 आना 3 पैसा जग्गा सरकारको स्वामित्वमा आएको थियो। पछि विक्रम सम्वत 2022 फागुन 21 गते सरकारले 60 रोपनी जग्गा नेपाल राष्ट्र ब्याङ्कको नाममा दर्ता गर्यो र बाँकी रहेको 212 रोपनी 15 आना जग्गा सरकार अधीनस्थ समरजङ कम्पनीलाई रेखदेख गर्न दिइयो। 2044 फागुन 22 गते शुक्रबार तत्कालीन अञ्चलाधीश कार्यालय बागमतीले सरकारको नाममा दर्ता गरी जग्गाधनी पूर्जा बनाउन मालपोत कार्यालयलाई पत्राचार समेत गरेको थियो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटारमा रहेको त्यही सरकारी जग्गा हो। तर यो अहिले सङ्कटमा छ। अहिले यो जग्गा धमाधम व्यक्तिको निजी सम्पत्तिका रूपमा परिणत हुँदैछ।
त्यो जग्गा दर्ता गरेको मिसिल अहिले अड्डामा छैन, रेकर्डमा छैन, त्यो बनावटी रूपमा गरिएको छ। र 112 रोपनी भइसके त्यो दर्ता गरिसकेपछि यो पनि के छ भन्दाखेरि 2047 साल 5/3 गते हदबन्दीमा पर्छ भने हदबन्दीमा कारवाही गरेर मात्र जग्गा फिर्ता दिने भनेको छ। राणाहरूको प्रशस्त छ नेपालमा जग्गा, त्यहाँ 279 रोपनी 9 आना जग्गा त बालुवाटारमा मात्रै छ। तराईमा चाहिँ सयौँ बिघा जग्गा छ, नुवाकोटमा 90 रोपनी जग्गा छ। त्यसरी नै यहाँ उपत्यकामा विभिन्न ठाउँमा विभिन्न रोपनी जग्गाहरू त्यहाँ रहेका छन्। हदबन्दीमा अब कारवाही गर्दाखेरि जग्गा फिर्ता दिन परेन। भूमाफियाहरूको मिलेमतोमा मालपोत कार्यालयले हदबन्दीमा कारवाही नगरी यो जग्गा दर्ता गरिदियो।
2047 सालमा कृष्णप्रसाद भट्टराईको सरकारले राजनीतिक आस्थाका कारण जफत भएका व्यक्तिका जग्गा फिर्ता दिने, यसबारे गृह मन्त्रालयले यकिन गर्ने र निर्णयका लागि मन्त्री परिषदमा पठाउने अनि निर्णयलाई मालपोत कार्यालयले कार्यान्वयन गर्ने भन्ने निर्णय गर्यो। यसैलाई आधार बनाएर अहिले 112 रोपनी जग्गा व्यक्तिको नाममा पास गरिएको छ। तर मन्त्री परिषदको निर्णयलाई अक्षरशः पालना गरिएको भने छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन मात्र गर्नुपर्नेमा मालपोत कार्यालयले सोझै यो काम किन गर्यो भन्ने प्रश्न उठाउँछन् कानुनका जानकार।
2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारणबाट कसैको जग्गा जपत तथा हरण भएको छ भने त्यो जग्गा कानुन बमोजिम कानुनले दिएको हदसम्म फिर्ता दिने, फिर्ता गर्दाखेरि गृह मन्त्रालयले छानबिन गरेर मात्र फिर्ता दिने भन्ने निर्णय भएको छ। त्यही आधारमा जग्गा फिर्ता दिने नाउँमा 142 रोपनी जग्गा सरकारी जग्गाको अपचलन भएको छ। र बालुवाटार ललिता निवास बालुवाटारको मात्र 142 रोपनी जग्गा, त्यसपछि चरणबद्ध विभिन्न चरणमा गरिएको छ। त्यसमा राज्यका उच्च स्तरका निकाय पदाधिकारीहरू र राजनैतिक नेतृत्वका उच्च पदस्थ कर्मचारीहरूको पनि मिलेमत भएको देखिन्छ र केही शक्तिसम्पन्न व्यक्तिहरू यसमा चाहिँ उनीहरू लगानी गरिएको छ।
उनीहरूले राजनैतिक नेताहरूलाई नै प्रभाव पारेर जोसुकै प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, जुनसुकै निकाय भए पनि प्रभाव पार्न सक्ने उनीहरूको हैसियत छ, त्यही आधारमा प्रभाव पारिएका छन्। जफत भएको जग्गा फिर्ता दिँदाखेरि गृह मन्त्रालयलाई मात्रै म्यान्डेट छ, उसलाई मात्रै छानबिन गरेर मात्रै फिर्ता दिने भन्ने स्पष्ट रूपमा छ, न कि अरू कुनै पनि निकायलाई छैन। तर गृह मन्त्रालयले छानबिन गर्न मात्रै दिएको छ, उसले छानबिन गरेर पनि क्याबिनेटमा लगेर मात्रै फिर्ता दिनुपर्नेमा यो जग्गा के गरियो भने भूमाफियाहरूको एउटा ठुलो सञ्जाल बन्यो। सञ्जाल बनिसकेपछि मालपोत कार्यालयबाट नै 2049 साल 7/25 गते लगभग 57 रोपनी जग्गा फिर्ता दियो रुकमन शमशेर, सुनीति राणा र शैलजा राणालाई, कानुनका प्रक्रिया नपुर्याइकन। त्यसरी नै यसलाई चाहिँ मिनम 1024 को नामाकरण गरिदियो, जग्गा दर्ता मिनम 1024 अनि मिनम 1025 गरेर 2049 साल 9/23 गते फेरि 57 रोपनी जग्गा, 57 लगभग यसो गरेर दुईचोटि गरेर 112 रोपनी जग्गा फिर्ता दिएको छ। त्यो जग्गा फिर्ता दिँदाखेरि कुनै पनि कानुनी प्रक्रिया अवलम्बन गरे भएन, कुनै पनि।
2073 साउन 18 देखि यो जग्गा हदबन्दीमा रोक्का गरिएको छ। तर अहिले यसैमा गैर आवासीय नेपाली सङ्घ NRN को भवन बन्दैछ। कानुन अनुसार हदबन्दी लाग्ने जग्गामा घर बनाउन पाइँदैन, सो जग्गा सरकारको हुन्छ।
106मा मोही नै छैन, गोरा भाइले मोही कायम गरे, आफ्नो नाममा ल्याए, उनीहरूले त्यो किता काट गरे। 549 नम्बर एनआरएनलाई बेचियो, किता काट गरेर 752 नम्बर किता र अरू चिज डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीको नाममा जग्गा राखिएको छ। यो जग्गामा फिल्डबुकमा मोही छैन, हाल मोही छैन, अहिले पनि मोही छैन। मालपोत कार्यालयले मोही कायम गरिदियो, गैर कानुनी रूपमा सरकारी जग्गा हो। त्यो एनआरएनले अहिले भवन बनाइराखेको छ र हदबन्दीमा एकातिर रोक्का भएको छ। जरिया नै के छ, यसको लगत छैन, लगतै नभएर जग्गा दर्ता गरिएको छ, जग्गा दर्ता मिसिल छैन। मालपोत कार्यालयलाई त्यो दर्ता गर्ने अधिकारै थिएन र मोही कायम गर्ने पनि मालपोत कार्यालय अधिकारै थिएन। सम्पूर्ण कार्य मालपोत कार्यालयले गरेको काम गैर कानुनी हो। यही जग्गा एनआरएनलाई बेचिएको छ, अहिले भवन बनाइराखेको छ। यो जग्गा चाहिँ भूमि सुधार कार्यालयले रोक्का राखेर मालपोत कार्यालय 2073 4/18 गते रोक्का रहेको छ। नगरपालिकामा यो पनि नक्सा पास गर्न रोक्का राखिएको थियो।
यो त एउटा उदाहरण मात्र हो। काठमाडौँ लगायत देशैभरका सार्वजनिक जग्गाहरूको संरक्षण हुन सकेको छैन, अतिक्रमण भएको छ। काठमाडौँको सन्दर्भमा त खुल्ला स्थान देख्नै मुस्किल पर्छ आजकल। यस्तो अवस्थामा भएका जग्गाहरूको संरक्षण गर्नुपर्छ। 2072 सालमा भएको विनाशकारी भूकम्पले पनि यस्तै शिक्षा दिएको छ। तर समय बित्दै जाँदा हामीले त्यो विनाश पनि बिर्सियौँ कि? यस विषयमा कुरा गर्न हामीले पूर्व सांसदहरू र पूर्व सरकारी अधिकारीहरूसँग पनि सम्पर्क गरेका थियौँ, तर यो सम्भव भएन। आजको आँखीझ्याल हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।